नमस्कार। मैले हिजो हालेको भिडियो मन पराइदिनु भयो, कमेन्ट गर्नुभयो, एकदमै खुसी भएको छु। हजुरहरू सबैप्रति एकदमै आभार प्रकट गर्छु। र आज चाहिँ म यो शीत लघुत्तम काव्यको यो देवेन्द्र शाक्य सरले सम्पादन संयोजन गर्नुभएको कृति हो। यो धेरैजनाको शीतहरू छ र शीत काव्य चाहिँ नेपालमा अहिले एउटा चर्चित काव्य विधा अन्तर्गत पर्छ र यसमा कलम चलाउनेहरूको सङ्ख्या धेरै भइसकेको छ। मेरो पनि एउटा शीत यात्रा भन्ने पुस्तक चाहिँ निस्किएको छ, जस्तो शीतमै उपन्यास, शीतोपन्यास भनेर गरेको छु। उपन्यास पढेको एउटा आभास हुन्छ त्यो मेरो शीतहरू पढ्दै जाँदा। र पहिलोचोटि जब शीतको परिकल्पना पुष्कर रथक सरले गर्नुभयो, त्यसपछि सुरुकै फेजमा लेखिएका मेरा 12वटा शीतहरू यसमा समावेश छन् र आज चाहिँ म ती शीतहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा लेखेका हुनाले, हुन त सृजना भनेको सुरुमा र पछि भन्ने कुरा हुँदैन। दिमागले कस्तो कल्पना गरेछ, त्यति बेला कसरी शब्दहरू फुर्छन्, त्यसमा डिपेन्ड गर्ने कुरा हो। त्यसकारण सृजना कहिल्यै न पुरानो हुन्छ, न सृजना कमजोर हुन्छ। त्यो बेलाको लेख्ने वातावरण, मनस्थिति, यी कुराहरूमा भर पर्छ। त्यो कुरो हजुरहरू सबैलाई थाहा भएकै कुरो हो, मैले यसका बारेमा बताइरहनु परेन। अब चाहिँ म शीत प्रस्तुत गर्छु है त। कृषि पेसो बाँच्ने मेसो, सिप दीक्षा राम्रो शिक्षा, पर्यो पिर बाटो भिर, लाटो साथी डाँडामाथि, बाढी जान्छ सातो खान्छ, पर्दा पिर खल्लो खिर, चल्छ तन चाबी मन, तिर्खा लाग्यो निद भाग्यो, अम्बा पाक्यो चरी डाक्यो, चिसो भात माघे रात, फलफुल शीतमूल, तल जरा ठिङ्गबरा। मैले 12वटा यसमा शीतहरू हालेको रहेछु। बहुत अहिले यो मैले प्रस्तुत गर्दाखेरि बहुत मजा लाग्यो। चिसो भात माघे रात, होइन, माघको चिसो रातमा अनि चिसै भात हो भने हाम्रो मनस्थिति कस्तो होला। अनि त्यसै अर्को रहेछ एउटा, मलाई नि आफैलाई अहिले मन पर्यो, पर्दा पिर खल्लो खिर। यदि मनभरि चाहिँ तपाईँ हामीलाई पिरै पिर छ भने त्यहाँ जस्तै मिठो होइन, काजु किसमिस सबै हालेको, घिउ पनि होइन, एकदम ओरिजिनल गाईको हालेकै खिर होइन, लटक्क भए पनि पिरै पिर छ भने त्यो खिरको पनि के, त्यही जति चिनी हाले पनि, सक्खर हाले पनि, जे हाले पनि खल्लो कति भन्नाले, यसकारण हजुरहरू पनि लेख्न नछोड्नुहोला, वाचन गर्न नछोड्नुहोला। मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, पक्कै पनि सल्लाह, सुझाव र प्रतिक्रियाको आशा अपेक्षा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्, नमस्कार।